ल यो सालको मेरो मकै बारी कस्तो राम्रो भएर आइरहेछ कि मकैहरू हैन। यहाँ रायो साग पनि छ अनि मकैहरू यस्तो दामी भएर आइरहेको छ। स्विट कर्न यतिको राम्रो भयो। अनि यता चाहिँ मेरो गोलभेडा, यो नहुने यो दुखियालाई जहीँ पनि दुखाइ गर्नुपर्ने क्या। यहाँ फलिरहेछ गोलभेडा, पाक्न लागिराख्दैछ। यो चाहिँ हिलोमा डुबिएछ नि त, तल माटो छुएछ। अनि मैले रुखमा ए ठुट्टै के भन्छ अरे सानो दाउरामाथि राखिदिएको छु। यहाँ पनि फल लाग्दैछ, यस्तो छ। अनि यो चाहिँ गोलभेडालाई लगाइदिएको मेरो ठाङ्रो। अनि मेरो क्याप्सिकम छ, त्यहाँनिर बैगुन छ। अनि यो चाहिँ सलाद खाने साग छ हैन। यस्तो राम्रो भएर आइरहेको छ सलाद खाने साग पनि। अनि यहाँ चाहिँ फेरि फर्सी छ, यत्रो भयो फर्सी, यत्रैमा दाना लाग्दैछ कि फर्सी पनि यहाँभित्रै दाना लागिरहेछ। अनि यहाँ पनि छ फर्सीहरू हैन। मलाई नै फर्सी मन नपर्ने, मैले नै रोपिराखेको छु फेरि। यो पनि लहरे फर्सी हो, चाहिँ खाने बेला भयो कि क्या हो, यत्रो भइरहेछ। अनि यो चाहिँ लहरा जाँदैछ, चिचिलो पनि लाग्दैछ मेरो तरकारी खेती।
Luca, eat it? Yes, good boy. Luca, come. No, Luca. Come on.
अनि यो चाहिँ पात खानलाई प्याज रोपेको थियो, प्याज भन्दा नि छ्यापी जत्रो जत्रै पोटी थियो, पात खानलाई रोपेको यत्रो यत्रो पोटी लागिरहेछ फेरि। यो नि के हो यस्तो प्याचो भइरहेछ। अनि यहाँ चाहिँ मेरो छोटै छोटै काँक्रा छ, यहाँनिर 1 किलो जति फलिरहेको थियो यो दुईवटा बोटले, यसले यसले अनि त्यसले 1 किलो जति दिइराखेको थियो। तिनवटा बोटले 1 किलो दिएको थियो, खाइसकियो। अनि यहाँ पनि छ मेरो काँक्रा, सोलिड भएर आइरहेछ यस्तो साइप्रसको खेती। अनि यहाँ पनि छ मेरो गोलभेडा, फेरि ठाङ्रा फेरि मेरो गोलभेडालाई दिएको। अब यहाँनिर यसरी लगाएको छु, पछि फेरि यताबाट यता फर्काएर अर्को भाटो लगाएपछि इनफ हुन्छ। अनि यहाँ चाहिँ मैले छरेको छु फेरि फुल, यो चाहिँ फुल हो, कोपिला लाग्दैछ कस्तो राम्रो भएर। यहाँ पनि छ फुल। अनि उता तल पनि छरिदिइराखेको छु, सायद आउँछ होला, आउँदैछ बिरुवा चाहिँ, कहिले फुल्छ। अनि यहाँ चाहिँ अकबरे खोर्सानीको दल राखेको थिएँ होइन, 3 महिनामा उम्रेको यत्रो भएछ। हिजो सारेको छु 2-3 ठाउँ। अरू चाहिँ सबै चिप्ले किरा ल्याएर खाएर यस्तो ठुट्टै छ यहाँनिर, चिप्ले किराले खाएर यत्रो भइरहेछ। कसैलाई चाहिन्छ भने सम्पर्क गरौँ। अरे मेरो अकबरे खोर्सानी हेर्न जाउँ है त। यस्तो भएछ हिजो रोपेको अकबरे खोर्सानी त। अरे वाह, यसलाई छोप्नु पर्यो यसले होइन, बच्चालाई जत्तिकै स्याहार्नु पर्ने छ फेरि। यहाँ यसरी छोपेर घाम पर्न नदिनु पर्यो यसलाई। अनि यहाँ पनि छ अकबरे, यहाँ पनि छ बिचर, 3 ठाउँ रोपेको छ जोडी जोडी, यस्तो भइरहेछ। पोहोरको बुढो बोट पनि छ अकबरेको। यहाँ छ मेरो बुढो बोट अकबरे छ। अनि यहाँ मैले ड्रागन फ्रुट्स रोपेको के, यस्तो राम्रो भएर आइरहेछ, कति धेरै बच्चा दिइरहेछ। यो एक दुईवटा बेबी चाहिँ काटिदिनु पऱ्यो मुनिको चाहिँ। अनि यो चाहिँ अकबरेको पोहोरको बुढो खोर्सानी, चिचिलाहरू लागिसक्यो, फुलिसक्यो। यहाँ पनि छ। यो 3 वर्ष भयो यो सालसँग यो खोर्सानी, यसले दिन थालेको चाहिँ 3 वर्ष हो। यस्तो सानो बच्चा लागिरहेछ यहाँ। अह, चिचिला लगाइसकेछ है, खान पाइने हो बेलैमा हरियो खोर्सानी। यस्तो छ मेरो साइप्रसको सानो गार्डन त होइन, कत्रो ठुलो छ नि यो ड्रागन फ्रुट मैले यहाँ रोपेको थिएँ। पोहोर घर जाँदाखेरि गार्डन सफा गर्नेले यो ड्रागन फ्रुट त फेदै लाएर काट्दैछ। बुढीले तँलाई मार्छ पुनमले भने फेरि त्यसलाई हतार हतार काटेर गाड्दैछ। बाँकी रहेको हाँगा तल लगाएर गाड्दिएँ, अरू चाहिँ यिनै छ।
अब यो साल फल्ने बेला भइसक्यो, यस्तै छ। अनि यहाँ सुन्तला छ, सानो सानो दाना। यति धेरै चिचिला लागेको थियो नि यहाँ, एउटा पनि अडिएन, सबै झरिरहेको छ। यिनीहरू चाहिँ अडिन्छ कि हेरौँ। अनि यहाँ नि अकोभरि खोर्सानीको बिरुवा उम्रिरहेको छ, जताततै छ नि खोर्सानी त मेरो। यस्तै छ मेरो सानो गार्डन साइप्रसमा।